ल यो चाहिँ हो नाकीमा। मुन्टा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जति फ्रेस उति दामी है। हरेक बिहानी एउटा सादा क्यानभस हो। आफूलाई जस्तो रङले पोत्न मन लाग्छ त्यही आकृति बनाउनुपर्छ। मलाई आफ्नो जीवन कम्प्लिकेटेड बनाउनु छैन, एब्स्ट्र्याक्ट चित्रण कोर्नु छैन। My life is really simple. I find happiness in doing simple things. यो चाहिँ हो नाकीमा। सो नाकीमा टिपाइ हुँदैछ यहाँ। सो बोट चाहिँ यस्तो हुन्छ, यो झन्डै अलैँचीको जस्तो देखिन्छ है। यसको चाहिँ फेदमा फल्छ। सो आज बारीमा आएको, घाम चाहिँ कडा छ यहाँनिर है। विशेष गरी चाहिँ हामी चाहिँ नाकीमै टिप्नु आएको। नाकीमा टिप्ने टाइम चाहिँ ढिलो भयो है, हुर्की गयो होला। र पनि एक दुईवटा यहाँ चिसोले गर्दाखेरि
पुरा थिएछ।
थिनु चाहिँ थुप्रो फरेको थिएछ। यहाँ पनि रहेछ। यो चाहिँ सबै आपाले योपालि नै रोप्नु भएको रहेछ। योपालि पनि मजाले फलेछ है। जङ्गल चाहिँ घाँस चाहिँ निकै रहेछ यहाँनिर। यो जुन चाहिँ झ्याङ देख्नुहुँदैछ दाल है, यो चाहिँ मस्यामको दाल। त्यहाँबाट यता चाहिँ
यो घाँस भित्रको चाहिँ अदुवा जम्मै
ए यहाँभित्र चाहिँ अदुवा रोपेको रहेछ।
यहाँ त्यता दिनु, म खर्सानी।
यहाँ चाहिँ यो ए खोर्सानी।
यति पर्छ।
यता चाहिँ आजकल बेला बेला चाहिँ मङ्किजहरू पनि आउनु भएकोले गर्दाखेरि चाहिँ अलिक उपद्रो गर्छ। त मङ्किजले चाहिँ विशेष गरी यहाँ स्कुस चाहिँ धेरै बिगार्छ है। यो चाहिँ सक्खरखण्ड स्विट पोट्याटो, हेर्नुहोस् त कति मजाको हरियो भएको छ। यहाँ आपाले खोर्सानी टिप्नु हुँदैछ। खोर्सानी प्रचुर मात्रामा गरेको छ यहाँनिर। गाइस यो गाईहरू है, यो चाहिँ अझै ब्याउनेवाला छ, भोलि पर्सितिर ब्याउँछ होला। यो चाहिँ आपाले खोर्सानी टिप्नु हुँदैछ। यहाँ अझै पनि छ, यहाँ तपाईँले देखाएको थियो यो हरियो भएकोहरू। हेर्नुहोस् त कति दामी छ, अर्ग्यानिक साग चाहिँ एकदम यो मल खाँडीमै, हामी मल खाँडी भन्छ यो गाईको मल, मल खाँडीमै। यो सागहरू रायो सागहरू छ। त्यहाँ जरिङ्गोको साग पनि तपाईँहरूले देखाइदिउँ। यहाँनिर यो चाहिँ जरिङ्गोको साग भन्छ है। बस्तीमा त्यही हो, के खाने के खाने है, सबै थुप्रो पाइन्छ, फ्रेस पाइन्छ, अर्ग्यानिक। यहाँनिर कुनै प्रकारको मिलावट हुँदैन, दामी छ। अब के गर्नु त, यत्रो कुरा बोकेर बजार आउनु सकिँदैन। यहाँ भइन्जेल चाहिँ मजाले खाइन्छ। अहिले एउटा मात्रै दुना छ, त्यसले गर्दा दहीहरू चाहिँ छ घरमा, दुध दही चाहिँ छ है। सो नानीहरूले पनि प्रशस्त मात्रामा दुध दहीहरू खानु पाइन्छ। र म पनि, मेरो चाहिँ फेभरेटै दही हो, त्यसले गर्दा यो बारी डल्लै निकै परसम्मै हाम्रो बारी पर्छ है। यहाँ तल बारीमा आउँदैछु है म। यहाँ चाहिँ देख्नुहुँदैछ फर्सीको फुल है। यहाँ चाहिँ आएर चाहिँ म के को लागि आएको भन्दा हेर्नुहोस् है, देख्नुहुँदैछ फर्सी, यो टिप्नेवाला छु। फर्सी है, बारीको फर्सी टिपेर जाँदैछु उकालो। अस्ति चाहिँ यहाँ तल अलिअलि धसेछ, माथितिर चाहिँ धेरै बिगार गरेको छ अस्तिको पानीले, यतातिर पनि धेरै नै बिगारेको रहेछ, पहिरोहरू ठाउँ ठाउँमा गएको रहेछ। तर यहाँ हाम्रो वरिपरि चाहिँ गएन, गएन भन्दा पर अलैँची बारी अलिकति गएछ है। तर आज राति, आज बेलुकीसम्म चाहिँ अलैँची टिपिसकेको, भोलि बिहान चाहिँ झन्डै दुई बेला जस्तो आउनु अलैँची आउनु ठाउँ चाहिँ सबै गएछ। ए हाम्रो कान्छा पनि उठेछ, सुतिरहेको थियो। ए टमाटर, यहाँ रुख टमाटर। ए कान्छा भाइ उठ्दिएको, त्यसलाई नि यहाँ तातो म मजा भयो जोरबङ्गलाबाट है, जोरबङ्गलाबाट यहाँ आउँदा मजा भयो है।
खोर्सानी खान्छ यी?
यता उता यहाँ।
ओ ओ यता यहाँ चाहिँ
खोर्सानी खान्छ?
हो यहाँ
खोर्सानीहरू हो।
खान्छ खान्छ, अहिले नै पछाडि भएको छ यो त मलाई त।
हालेछ।
ल यसको दिदी चाहिँ पर आन्टीहरूकोमा गएको छ, त्यो आएपछि प्रायः त्यतै जाने गर्छ। त्यहाँ त्यसको दाजुहरू छ कि त्यहीँ खेलिबस्छ दिनभरि जस्तो। र बस्तीको तपाईँलाई किचन है, यहाँ दाउरामा पकाइन्छ छ, उयोहरू पनि छ, ग्यास पनि छ। ग्यास एकदम कम्ती चलाइन्छ किनभने दाउरामा पकाएकै मिठो हुन्छ क्या। अहिले मेरो वाइफले पकाउँदैछ। सो बस्ती किचन यस्तै हुन्छ। यो दाउराहरू तपाईँले देख्नुहुन्छ, यसलाई चाहिँ भार भन्छ हामीतिर है। भारमा यो दाउराहरू राखेको हुन्छ, यो सुक्छ अन्त यही यहाँनिर। र यो अस्ति नै टिपिराख्नु भएको छ आपाले, यो चाहिँ सुकेछ, यो चाहिँ नयाँ निकै फलेछ त हौ।
यति गरी हुनुपर्ने हो नि।
एक छक्का मजाले निस्केछ त।
यी सबभन्दा दामी मजा आउनु चाहिँ यो खानु।
यतिको छ नि त। अरे
गान्तोकमा 800 रुपियाँ दिएर फोनमा छोड्दै अस्ति 200 रुपियाँ पावा।
यी अन्त बजारतिर यो महँगो छ, 400-500 त छ कम्ती पनि है, 400-500 छ।
गोरुबथान
यिनीहरू चाहिँ अलिकति अब पुरानो भएर अलिकति छिप्पी भयो, तर यो पनि खानुहुन्छ होला है।
टिप्दा त यस्तै नै थियो टिप्नु, यतिकै टिपिरहेको मैले यतिकोहरू।
तातो पानीमा भिजाएर नि यो टुप्पो टुप्पो
त पहिला चाहिँ तर यो खानु पर्छ, पहिला फ्रेस खानुपर्छ।
यति
फ्रेसले पुगेन भने चाहिँ त्यहाँबाट चाहिँ उयो खानुपर्छ।
यो मजाले तातो पानीमा क्या सफा धोएर यो टुप्पो टुप्पाहरू निकालेर खाँदा हुन्छ नि।
सो नाकीमा भित्र वाइफले पकाउँदैछ है। अहिले चाहिँ हामी फेरि एउटा मात्रै सब्जी भएर कि त्यसले गर्दा फेरि बारी पस्दैछ सब्जी खोज्नुको लागि चाहिँ। अब के चाहिँ सब्जी खोज्दैछौँ यहाँ हेर्नुहोस्, मेरो होम मिनिस्टर यहाँ अगाडि हिँड्दैछ,
मुन्टा चालेर।
उसले अब सब्जी खोज्ने अरे यहाँ बारीमा। सो यस्तै हुन्छ है बस्तीको लाइफ चाहिँ, खाना पकाउँदै गर्दा जुरुक्क उठ्यो, के सब्जी खानु मन लाग्छ खायो। यहाँ अहिले चाहिँ यो मुन्टा र बजारमा चाहिँ अब किनेर खानुपर्छ, साथसाथै अलिकति हामीलाई त महँगो लाग्छ बजारमा। अन्त फेरि यो मुन्टा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जति फ्रेस उति दामी है। यो पारा टिपेर टिप्ने बित्तिकै पकाएको चाहिँ एकदमै दामी हुन्छ। अहिले चाहिँ यहाँ पाक्दैछ नाकीमा है। यो नाकीमा पकाउने उयो चाहिँ एकदमै सजिलो छ। पहिला तेल खाल्यो, त्यहाँबाट प्याज र लसुन हालेँ। नाकीमालाई चाहिँ पहिला उसिनेर काटेको हुनुपर्छ, त्यहाँबाट हर्दी लगायो, त्यहाँबाट टमाटर पनि काटेर लगायो, त्यहाँबाट चाहिँ नाकीमा हालेर चाहिँ योपालि एकदमै सुक्ने गरी पकाउनुपर्छ, एकदमै दामी हुन्छ। यो नाकीमा चाहिँ यस्तो हुन्छ कि अब के भन्छ त्यो हुन्छ तितो हुन्छ, धेरैजनाले मनपर्छ मन पर्दैन। यो चाहिँ लेकमा हुने सब्जी हो। अनि अब यतातिर पुरै छ, तपाईँलाई अघि मैले देखाएँ बिहानको भिडियोमा। र जब सुरुमा मैले बिहा गरेर वाइफलाई लगेको थिएँ, उसले चाहिँ नाकीमा खाएको त होइन, सुनेको पनि थिएन भन्छ। अब अचम्मको कुरा है, ऊ लेकको भएर पनि सुनेको थिएन रहेछ। तर हामी औलको मान्छेले त्यो खाने गर्थ्यौँ, किनभने हाम्रो त्यहाँ माथि चाहिँ लाभा भन्छ, स्याहारपठारहरूबाट पुरा आउँथ्यो हाम्रो हाट बजारमा है, सोमबार हाट बजारमा, र त्यहाँबाट किनेर खान्थ्यौँ। तर अहिले भने चाहिँ यो नाकीमा बनाउनुमा चाहिँ एक्सपर्ट चाहिँ मेरो वाइफ भइसकेको छ। र त्यहाँबाट वाइफले खाएपछि यता आमा आपाहरूलाई पनि भनेपछि चाहिँ उहाँले पनि बारीमा पहिला हुन्थेछ है, अन्त त्यहाँबाट चाहिँ त्यो रोपेर एकपल्ट फेरि यहाँ खाएपछि चाहिँ आजकल फेरि आपाले योपालि रोप्नु भएको रहेछ। र अहिले हामी यहाँनिर मुन्टा टिप्नु जाँदै गर्दा चाहिँ ऊ कान्छा उठेछ, सुतिरहेको थियो, उसको दिदीसँग बसिरहेको थियो। औ भाइ हेलो हेलो साथीहरू भन्दै पनि अब अहिले जब पनि यस्तो छ, हेलो साथीहरू भन्दै,
हेलो साथीहरू, म चाहिँ भर्खर उठेको।
हेलो साथीहरू म चाहिँ भर्खर उठेको है, अहिले बस्तीमा आएको छु भन्दै।
A few moments later.